एकदम खुसी, धन्यवाद उहाँहरूलाई होइन। यस्तो अब यो मृत्युको मुखमा पुगेको हो नि त, यसरी बाँची उज्यालो शिर भयो, लगेको नगरेको होइन।
ए
अनि जब बुढो रुन्छे, मलाई के भन्छ, काकी बा घने आउँछ कि माइला कताबाट आउँछ कि जस्तो लाग्छ मलाई भनेर भन्छ।
कति याद आउँला अब बुढोको।
हजुरहरूले साथ दिनुभयो र अलिकति बोल्ने आँट र सास फेर्ने आँट पाएर जिउँदो भए।
दर्शकबिन, यहाँ उहाँको श्रीमान अटोले हिजो अस्ति भर्खरै मात्रै 6-7 दिन 12 दिन अगाडि मात्रै अटोले हानिसकेपछि उहाँको मृत्यु भइसकेपछि उहाँ 3 महिना अगाडि लम्पसा सुतिरहेको थिए र त्यो पनि यस्तो तरिका कि जिउँदो लास बनी गुमुत एकै ठाउँ र उहाँको घरमा बिरालो समेत आएको थिएन।
आज 12 दिन भयो है मरेको।
आज हेर्नुहोस् त, टक्कै उभिनु भएको छ। एकदम तपाईँहरूको सहयोगले गर्दाखेरि हेर्नुहोस् त, यो तपाईँको सहयोगले गर्दाखेरि उहाँ आज बोल्ने समेत हुनुभएको छ। पहिलोको भिडियोमा भाइरल भएको थियो, उहाँ बोलेको आवाज सुन्नुभएको थिएन, तर आज सुन्नु पाउनुहुन्छ। अब हेर्नुहोस् है त। र यहाँ विशेष चाहिँ धन्यवाद दिनु पर्ने दिदीहरू हुनुहुन्छ र उहाँले बोलाउनु भयो भनेर यहाँनिर सबै हाम्रो साथीहरूले भनिसकेपछि उहाँलाई आज 69,000 सहयोग ल्याउँदाखेरि खुसी पनि हुनुहुन्छ, एक त दुखी पनि हुनुहुन्छ। कसरी भन्दाखेरि आज उहाँको बिम्जिँदाखेरि र उठ्दाखेरि उहाँको श्रीमान छैन, मृत्यु भइसकेको छ र उहाँको आफन्त छैन, उहाँको कोही छैन यो संसारमा, मात्र छिमेकीहरू कहाँको कहाँको उहाँहरू कहाँको। त्यस कारणले पनि यो भावुक कुरा हो। अब उहाँले उठेर पनि के गरी खान्छन् त बिचारै। अब एउटा ग्यास किन्ने भनेर छिमेकीले भन्छ र हामीले पनि भनिरहेको छौँ, अब त उहाँले गरी खानुहुन्छ कि भन्ने पनि एउटा छ। तर पनि उहाँ उठ्नु त भयो, तर उहाँको परिवार खोइ कहाँ छन् र उहाँको श्रीमान त मरिसक्यो भनौँ न अब, होइन सिधै भाषाबाट। तर बहिनी भर्खर मात्रै उठ्नु भएको छ। नमस्ते बहिनी,
नमस्ते,
हजुरको नाम?
मेरो नाम पूजा विक। पूजा विक।
नरुनु किन रुन्छस् अब मर्न आँटेको थिएछ र त रुइनै अब झन् उपचार हुँदैछ, अझै सहयोग आउँछ।
अब बिमारी त भए भए तैमाथि श्रीमान पनि जानुभयो।
खान बस्न तँलाई अब
हजुरहरू नभएको भए म त श्रीमान जानुभयो, अब म पनि जान्छु होला भनेको थिएँ, तर हजुरहरूले साथ दिनुभयो र अलिकति सबै हजुरहरूले साथ दिनुभयो र अलिकति बोल्ने आँट र सास फेर्ने आँट पाएर जिउँदो भए,
तपाईँ पनि जानु। देश विदेशको सबै नेपालभरिकोले साथ सुकेर सिद्रा जस्तो हुनुभयो।
सिद्रा जस्तो भए। दिनरात
यहाँ तपाईँको घरमा बिरालो कुकुर पनि आउँदैन थियो नि,
केही नआएर म त मर्छु जस्तो लागेको थियो। सास मैले हरेस खाइसकेको थिएँ, तर सबै कुरामा उहाँ दिदीहरूले हजुरहरूले साथ दिएर फेरि जागे, आँट पनि आयो र अहिले अलिक ऊ भएको छु। बेहोस भइसकेको मान्छे, लास भइसकेको थिएँ म पनि,
उठ्दाखेरि तपाईँको श्रीमान पनि मरिसकेको रहेछ।
मरिसक्नु भएको थियो। अहिले फेरि जीवित भए जस्तो लाग्छ आफूलाई चाहिँ।
तपाईँको श्रीमानको याद कतिको आउँछ?
आउँछ बेलुकै पछि आउँछ,
तपाईँको कोही छैन,
कोही हुनुहुन्न।
कोही छैन, कोही छैन
हजुर हजुर,
भनेको त मैले अघिल्लो इन्टरभ्यू पनि मैले इन्टरभ्यू दिएको छु।
होइन? अनि तपाईँको बाउ आमा, श्रीमानको दाजुभाइ, श्रीमानको नाम के हो?
कोही हुनु श्रीमानको हुनुहुन्छ आमा, अब उहाँ विश्वकर्मा, म तामाङ।
श्रीमान चाहिँ के थरी हो? तपाईँ
हजुर,
बिचरा, तपाईँको कोही छैन।
मेरो कोही हुनुहुन्न, श्रीमानको हुनुहुन्थ्यो, तर श्रीमानको आमा पनि बुढी हुनुहुन्छ, घर गइहाल्नुभयो।
दर्शकबिन, त्यसकाले देवेन्द्र लिम्बू तिनजुरे अनलाइन टिभी भनेर सम्पूर्णले सहयोग गर्नुहुन्थ्यो सदा, र देवेन्द्र लिम्बूबाट धेरै सहयोग गर्नुहुने, सदा सहयोग गर्नुहुने व्यक्तिहरूले अथवा देश विदेशमा रहनुहुने, नेपाल हुनुहुने उहाँलाई सहयोग गर्नुहोस् है। किनभने उहाँ जस्तोलाई सहयोग गर्दाखेरि तपाईँलाई पनि मनको शान्ति मिल्छ भने हेर्नुहोस् है, तपाईँले आफै उहाँको कुरा सुन्नुहोस्। योभन्दा अघिल्लो भिडियो भाइरल भएको थियो, उहाँ लामपसार एकदम लास बनेर चाहिँ यही ओछ्यानमा सुतिराख्नु भएको भिडियो यो टिमले गरेको थियो र आज बोल्ने समेत त भयो नि 6-7 दिनमा, होइन त? उठेर बोल्ने समेत भयो। हो, यसले भन्छ सहयोग। तपाईँहरूको सहयोग कहीँ जाँदैन, किनभने यो त उहाँको लागि त उहाँ त एक्लै भयो, उहाँ उठ्दाखेरि श्रीमान छैन, हेर्नुहोस् टेम्पोले हानेर उहाँको मृत्यु भइसक्यो। अब उहाँको कोही छैन, एउटा टिनको घरमा उहाँ मात्रै अब उठेर।
यो घर नि आफ्नो कहाँ हो त? अर्काको पो त यो घर त, अर्काको
ए हो र,
हो त अनि आफ्नो घर होइन त अनि।
त हो नि, कहाँ हो आफ्नो घर? अर्काको घर हो नि, पर अर्काको घरमा बसेको हो।
अनि
भाडामा बसेको यहाँ दिदीहरूले भनिदिनु भएको छ।
महिनाको कति भाडा दिनुहुन्छ?
महिनाको म 1000 रुपियाँ तिर्छु। अनि श्रीमान खसिहाल्नुभयो, अब म कहाँबाट लिएर तिर्नु, मेरो बेहालत हुन्छ भन्दाखेरि दिदी अहिले म काम गर्नु सक्दिनँ।
अब काम पनि गर्न सक्नुहुन्न नि बिचरा, शीत सुक्नु भएको छ।
अनि दिदीहरूले भन्नुभयो आई मान्छे कहाँ जान्छस्, यहीँ बस हामी भनिदिन्छौँ भन्नुभयो। अनि बसे सबैको सर।
रक्सी खाइनस् भने म वातावरण मिलाउँछु, रक्सी चाहिँ नखानु, कहिल्यै नखानु होइन, यो बस्ने वातावरण मिलाउँछु म।
होइन, यता सुन्नु न, पहिलो कुरा उहाँ बाँच्ने ठुलो कुरा हो।
हो त अनि सबैभन्दा नि
यस्तो चाहिँ लास जस्तो यहाँ पसारिरहेको, यहाँ बिरालो आउँदै थियो, कुकुर आउँदै थियो, छिमेकी त कहाँ, उहाँ त कसै त छैन उहाँ।
उहाँलाई यहाँ यसो मुरामा
धन्नै तपाईँ आउनुभएछ, तपाईँहरू
म त जहिले आउँथेँ नि,
राखिदिँदाखेरि मलाई
धर्म गर्नुभयो, यो चाहिँ धर्म गर्नुभयो।
जहिले आउँथेँ, म जहिले आउँथेँ।
मान्छे मर्नु एकचोटि निश्चित मरिन्छ, बाँच्ने कोही छैन।
नआत्ती है नआत्ती, एक दुई दिन म बाटो हेर्छु, अनि एक दुई दिन बाटो हेरेर म हाम्रो सरहरूलाई दाजुभाइहरूलाई बोलाउँछु, नआत्ती है नआत्ती, आत्तिएर हरेस नखाए भन्थेँ म आएर जहिले हो कि त्यसो भन्थेँ, भनिदिन्थेँ,
अब
उहाँ दिदीले त्यसो
त्यसो भनिरहन्थेँ म।
देश विदेशमा तपाईँले सहयोग गरिराख्नुहुन्छ होइन, गरिरहेको छ होइन, अझै गर्नुहुन्छ पक्कै नै।
भनेर हजुर
मलाई थाहा छ कि तपाईँ मरेको लास उठिराख्नु भएको छ, अब त बाँच्छ कि भनेर मान्छेले सहयोग गर्छ नि त।
हो त अनि।
हजुर
तपाईँ के भन्न चाहनुहुन्छ देश विदेशकोले सहयोग चाहिँ जस दिनु है भन्दाखेरि तपाईँ भन्नुहोस् त, सम्पूर्ण देश विदेशको आमा बुवा भनौँ न, आमा बुवा, दिदी बहिनी,
उहाँहरूलाई म भन्छु दिदी बहिनी दाजुभाइ
आमा बुवा
आमा बुवा हजुरहरूलाई सबैलाई नमस्ते,
सहयोग गर्नु होला भनौँ न।
यता फर्केर
होइन, त्यो छैन, उता क्यामेरा उता छ
उता क्यामेरापट्टि पो हेर्ने हो त।
सबैलाई नमस्कार।
अझै।
अब म मेरो कोही सहारा हुनुहुन्न, हजुरहरू नै हुनुहुन्छ।
अझै मलाई सहयोग गरिदिनु,
यहाँ दिदीले पनि सहारै दिनुभएको, अझै सहयोग गरिदिनुहोस्।
अझै सहयोग गरिदिनु भन्न,
म एक्लै छु होइन त
म उठेर पनि मेरो गर्ने हुँदैका हुँदैन भन्नु।
एक्लै छु, सहारा छैन, म अब केही गर्नु सक्दिनँ। श्रीमान पनि मर्नुभयो, अब सहारा पनि मेरो कोही छैन, न छोरा न छोरी न आमा बाउ। हजुरहरूले अझै मलाई सहयोग गरिदिनु, सहारा दिनु, आँट दिनुहोस्, हो यस्तै भन्न चाहन्छु।
भन्नु चाहनुहुन्छ देश विदेशको सम्पूर्णलाई। के तामाङ तपाईँ?
देश मुक्त हजुर।
मुक्तान तामाङ।
हजुर
तपाईँलाई लाग्छ म बाँच्छु जस्तो लाग्थ्यो?
म त मर्छु जस्तो लाग्थ्यो, अहिले चाहिँ बाँच्छु जस्तै लाग्दैछ।
हेर्नुहोस् त, नेपाली देश विदेशमा कति चाहिँ जस सहयोगी हुनुहुन्छ। तपाईँले पत्याउनुहुन्थ्यो यस्तो पैसा आउँछ भनेर? तपाईँलाई
पत्याएको थिइनँ,
मिडियाले पैसा पनि उठाएर ल्याइदिन्छ भनेर थाहा थियो तपाईँलाई?
थाहा थिएन।
अनि हेर्नुहोस् त, यस्तो यस्तो व्यक्ति पनि छन् है नेपालको कुना कुनामा भने तपाईँ आफै सम्झिनुहोस् है। यहाँ चाहिँ धरानको माथि जङ्गल, एउटा ठुलो जङ्गलको छेउमा घर छ, यो पनि भाडा गरे एउटा टिनको सानो घर छ। र यसो पनि एकान्त, यहाँ त कोही आउँदैन छ,
एकान्त छ, एकान्त छ यहाँ त के मरे पनि बाँचे पनि कोही हुन्न।
यो तल्लो घर पनि भाडामा हो, अब यो तल्लो घरको मान्छे हिँड्ने एक्लै हिँड्नु
भाडा उहाँहरू पनि गइहाल्नुहुन्छ, म एक्लै हुँ।
तपाईँ एक्लै यहाँ त स्याल मात्रै हिँड्छ त।
हजुर
राति कतिको स्याल कराउँछ?
अलिअलि कराउँछ।
तपाईँले चाहिँ सहयोग गर्दाखेरि हो यसरी नै सहयोग गर्नु मलाई भन्छु क्या। अब किनभने पीडित त यसरी छर्लङ्गै देखियो नि त होइन, न कसै छ न कसै छ, बाँच्ने आधार र बाँच्नुपर्छ भन्ने सबैमा छ। एकचोटि मरिन्छ भन्ने पनि थाहा छ, तर बाँचिन्छ आश लाग्छ। दिदी नमस्ते, यहाँ तपाईँ त छिमेकी हो, चिनजान पनि रहेनछ।
हजुर नमस्ते भाइ। चिन्जान त अब भएकै हो नि, नभएको होइन।
ए के के भन्थ्यो तपाईँलाई चाहिँ?
मलाई त काकी।
ए होइन होइन, तपाईँलाई चाहिँ के भन्थ्यो यहाँ मिडियाले
गर्ने अब सहयोग गर्नु
ए यहाँ मैले मिडिया बोलाइदिउँ न, यस्तो अवस्था भइसक्यो होइन, यस्तो अवस्था भइसक्यो, यसलाई मिडिया बोलाइदिँदाखेरि कहाँ कहाँ त अब गरेरले उद्धार
उसले चाहिँ होइन अर्को
पैसा ल्याइदिन्छ होला उठाएर भनेको?
गर्नुहुन्छ। अनि पैसा ल्याइदिन्छ त भनिनँ, उहाँहरूले सहयोग गर्नुहुन्छ, सहयोग माग्नु गर्नुहुन्छ भनेर भन्दाखेरि मिडिया बोलाएर के मिडियाको चाहिँ खल्तीमा भक्करीमा पैसा हुन्छ भन्नेहरू पनि भयो क्या यहाँ। सुरुमा योभन्दा धेरै दिन अगाडि भनेको थिएँ मैले चाहिँ, यसलाई मिडिया बोलाइदिउँ, यसको कोही छैनन्, यसको केही छैन, ऊ भने पनि गइसक्यो भनेर भने मैले। त्यसो भन्दाखेरि त्यसो पनि भन्नेहरू भयो यहाँ।
कसैले पत्याएन?
खै अब
खोइ मसँग त भनेनन्,
यसले चाहिँ होइन हौ, अरूले पो भनेको त हौ,
मसँग त भनेनन्, मिडिया बोलाउ भनेर भनेन।
होइन, अरूले भनेको अरे।
यिनीहरू कोसँग सल्लाह गरे होलान्, तर मसँग चाहिँ यो सल्लाह भएन।
अरूले पो भनेको त।
मैले चाहिँ कसैलाई
अनि
होइन होइन,
सोधिनँ।
उहाँ दिदीलाई नै, उहाँ दिदीलाई पनि मैले
उहाँले भन्नु खोजेको मिडिया बोलाउँ भन्दाखेरि चाहिँ मिडियाको चाहिँ गोजीमा पैसा हुन्छ र ल्याउँछ र बोलाउनु मिडियालाई भनेछ अरे।
भकरीमा पैसा हुन्छ भनेको उहाँलाई चाहिँ।
मैले घरमा त सल्लाह गरिनँ, अब मिडिया बोलाएर त्यसलाई भनेर मैले घरमा पनि सल्लाह गरेँ।
अनि उहाँकै छोरा बुहारीसित पनि मैले सल्लाह गरेँ हेर्नुहोस् है।
यसको
अनि उहाँको जेठी बुहारीले के भन्नु भने उसलाई बोलाइदिउँ न त दिदी भनेर म दोकानमा पनि कुरा गरेँ मैले उहाँहरूको दोकानमा पनि।
ए मेरो नाम पनि थाहा रहेछ।
देवेन्द्रलाई बोलाइदिउँ न त हौ, देवेन्द्रले गर्छन् र त टिम टिम हुन्छन्, हो त टिम टिम हुन्छन् भनेर भने मैले।
मेरो टिम भनौँ न, तिनजनाको टिम त लगभग 6-7 जना छ नि त। 7 कति हेर्नु त कतिजना छन् यहाँ।
अनि उहाँको जेठी बुहारीले भन्नुभयो देवेन्द्रलाई बोलाइदिउँ न त दिदी भनेर भन्नुभयो है उहाँको बुहारीले चाहिँ, जेठी बुहारीले।
बिमारले पर्खिँदैन, कुरै गरेर त के गर्नु त,
अनि बोलाइदिनु
तर
बिमारले पर्खिन्छ र?
3 दिन
बिमारी त अनि खोलातिर लाने खेर भइसकेको रहेछ,
कुरै मात्रै गरेर मिडिया आउने होइन।
होइन, 3 दिन अगाडि त्यो कुरा गरे पर दोकानमा मैले
बिचरा थाहा रहन्छ अनि उसलाई।
3 दिन अगाडि होइन, 3 दिन अगाडि कुरा गरेपछि अनि तपाईँहरू 3 दिन पछाडि यहाँ आउनुभयो
तपाईँलाई के जस्तो लाग्छ, खुसी लाग्छ कि?
होइन। खुसी एकदम। यसलाई त नि मैले त भरिसक मिडियै बोलाइदिउँ, यहाँ यसलाई कसैले पनि हेर्दैनन्।
देश विदेशबाट सहयोग गरिराख्नु हुनुभएको छ, उहाँलाई के के भन्न चाहनुहुन्छ?
अनि एकदम खुसी, धन्यवाद उहाँहरूलाई होइन। यस्तो अब यो मृत्युको मुखमा पुगेको हो नि त, यसरी बाँची उज्यालो शिर भयो, राम्रो भयो, त्यो त एकदम हृदयदेखि नै म चाहिँ एकदम उहाँहरूलाई चाहिँ नि धेरै धेरै नै म चाहिँ धन्यवाद दिन्छु।
बाँच्ने र सबैको हुन्छ, मेरो पनि छ, मेरो पनि छ, तपाईँको पनि छ, सबैको छ।
अनि सबैलाई हुन्छ, मर्न रहर हुँदैन। अनि हो त।
उहाँ सहयोगी दाताको पनि सबैको छ।
अनि यसलाई आएर म भन्थेँ पनि के, हेर अब तँलाई यहाँ भयो भने मिडिया आउँछन् नानी, अलिक उ गरेर बोल है भन्थे। ल काकी भनेर लडेको लडे। अनि एक दिन त यहाँ मुढामा राखिदिउँ त्यो बाजेर म भएर राखिदिउँ, ब्ल्याङ्ग लडिहाल्यो बिचराको मुन्टै नथामिएर त्यसको।
ए अँ सब
अनि हतार हतार उठाएर अनि हामीले फेरि भित्रै सुताइदिउँ त्यो बाजेले, बुढो बाजेर म भएर।
खानाको टाइम टेबल पनि छैन एक त होइन, एक त खाइन पनि।
अब एक्लो रहेछ नि त, उसै कसरी रहेछ, बुढा पनि बितिसक्यो।
अनि हो त अनि बितिसक्यो बिचरा बुढो हुँदा त बोकेर पनि लगो नि त जनी जानु भनेर लगेको नगरेको होइन। अनि जब बुढो रुन्छे, मलाई के भन्छ, काकी बा घने आउँछ कि माइला कताबाट आउँछ कि जस्तो लाग्छ मलाई भनेर भन्छ, भात खाने बेला भएपछि अरे त्यसो भन्छ यसले।
कति याद आउला अब बुढोको
अनि त्यो नभन्,
हो नि त। अनि त्यत्रो अनि ताते ताते बोकाएर हिँडेको, अब बुढा मृत्यु भइसकेपछि उहाँ उठ्यो फेरि।
अनि त्यसो नभन् अब, अनि अब तेरो मनैदेखि निकालेर फ्याँकिदिए
हस्पिटल लगेर उठेको, हस्पिटल
अनि त्यही त हस्पिटल।
है पनि भने यसलाई त मैले।
लगेर चाहिँ उठेको।
यो यदि यो पैसा नआएको भए, समाचार अर्कै भन्थ्यो, यो पैसा नआएको भए मलामी
अनि हो त अनि कस्तो हुन्थ्यो,
समाचार
पनि के को समाचार भने मलामी नि हुँदैन थियो होला नि। अब उसको कोही छैन त, कोही छैन त यहाँ।
हुँदैन थियो होला। अनि यसलाई चाहिँ एकदम खुसी, हामीलाई चाहिँ, मलाई त झन् कति खुसी लागेको छ यो दिदीलाई र मलाई चाहिँ।
मलाई चाहिँ कस्तो पनि लागेको थियो भने नि, हामीले यदि उपचार गर्दा गर्दै पनि यो मऱ्यो भने आफ्नो आफन्तलाई कसैलाई पनि नबोलाउने, यहाँ हामी गाउँका जति भेला हुन्छ त्यतिले नै लाने भन्ने मेरो चाहिँ मनमा थियो।
3-4 जना भए पनि यसो लाने खोलातिर
त्यसरी नै त्यसै गर्ने विचार थियो।
अनि भन्नेहरू छन्, ओ मऱ्यो भने लगेर फ्याँकिदिन्छु नि भन्नेहरू पनि त छन्।
बरु हामी नै 2000 4000, बरु 4000 कमाए बरु 5000 दिन्थेँ म।
अब के भन्नु अनि अब त्यहाँ अनि
मान्छे कोही पनि बोलाउँथेन, थिए भने पनि बोलाउने। यसका
छैन पनि छैन
मैले छु। अनि जेठीको छोरो रहेछ एउटा पट्टिको 12-13 वर्ष।
गर्ने
हेर्नुहोस् त, यो सत्य घटना है। तपाईँहरूले होइन हरेक कुराहरू आउँछ होइन, एउटा फेसबुकमा आउँछ, तपाईँ युट्युबमा हेर्नुभएको छ होला।
एकदम सत्य हो यो चाहिँ।
तर आज सत्य यहाँ तपाईँहरूले सायद यो पैसा तपाईँहरूले नपठाउनु भएको भए उहाँले सोचिसक्नु भएको रहेछ, अब मलाई पनि नपाउने, मलाई पनि अब नपाउने, 2-4 जना गरेर अब के गर्नु भनेर सल्लाह पनि गरिसकेको रहेछ। मरेको मान्छे जिउँदो पार्दाखेरि तपाईँहरूको पनि ठुलो then छ यसमा। तपाईँहरू सधैँ म भन्ने गर्छु, दिएर कहिले ऋतु हुँदैन क्या, दिने हात जहिले माथि हुन्छ, लिने तल हुन्छ। त्यसले होइन होइन के कसो,
अनि त्यही हो नि,
त्यसै हो।
त्यस कारणले तपाईँहरूले अझै पनि सहयोग गर्न सक्नुहुनेछ उहाँलाई होइन। तपाईँले सहयोग गरौँ गरौँ लाग्छ,
अझै पनि धेरै कुराको खाँचो छ। अब उठी भनेर मात्रै हुँदैन, घरमा गरिदिने मान्छे कोही छैन, अझै धेरै कुराको खाँचो छ यसलाई। हजुरहरूले धेरै सम्झेर, धेरै नभए पनि अब 5 रुपियाँ 10 रुपियाँ गरेर कलेक्सन गरेर पठाउनु भयो भने काफी हुन्छ।
उहाँले काफी हुन्छ। एउटा सानो सानो एउटा होइन घरै बने, कसै कसैको घरै बनाउनु भएको छ के सामाजिकबाट के
अनि
हो त।
हो त अनि बनिएको छ त नि।
संस्थागत हो भने त
यो राजन श्रेष्ठको आमाको घरै बनाइदिएको छ त,
अनि
अनि
हो त अनि त्यो उसको नि।
घर बनाएको होइन, जग्गा किनिदिएको छ, जग्गा दुई ठाउँ हो।
खासमा त उहाँको चाहिँ गर्नुपर्ने आवश्यकता देखियो,
उसको चाहिँ बनाउनु पर्ने अवस्था
अनि यसको चाहिँ कुरै, यसको
राजनको त होइन, राजन श्रेष्ठको
उसको चाहिँ गर्नुपर्ने।
चाहिँ अनि यसको चाहिँ देखिएको छ।
उसको चाहिँ देखियो क्या खासमा चाहिँ, उसको त न कोही छैन होइन, उसको चाहिँ देखियो अहिले।
अनि न छोरा न छोरी न केही, एउटा बुढो भएको पनि मरेर गइहाल्यो। बरु यसलाई चाहिँ त्यो गरिदियो भने एकदम ठुलो धर्म।
एउटा कोठा भएको टिनले बारेर एउटा कोठा भएको एकलौटी जिउन पाइ भनेदेखि आरामले बस्ने थिए, खाने थिए भन्ने भनाइ हो।
त्यही त नि, अब एक महिना त अझै हिँड्नु नै सक्छिन होला।
हिँड्छे हिँड्छे अझै नि
अब 7 दिनमा तपाईँ यो पैसाले उठ्नुभयो भने, तपाईँ बोल्नु सक्नु हुनुभयो भने अबको एक महिना कसरी हिँड्नुहुन्न तपाईँ त? एक महिना त ठ्याक ठ्याक ठ्याक्कै हिँडेर आफै काम गर्नु सक्ने हुनुहुन्छ, त्यहाँदेखि त सहयोग गर्नै परेन, सहयोग गर्नु परेन होइन र?
आफ्नो हात खुट्टा चलाएर गरी खाइहाल्छ।
मरेर सकेपछि त सहयोग कसले दिन्छ त?
गरी खान्छ।
दिँदैनन् पनि, माग्नु हुँदैन पनि, होइन र?
अनि
हो नि, हो नि, हो।
अरू पनि त यस्ता पीडितहरू छन्, अरू पनि त गर्नुपर्छ।
हो त, अनि कसले दिन्छ त अनि?
तपाईँको नाम के भन्नुभयो?
पूजा।
पूजा तामाङ। दर्शकबिन, पूजा तामाङलाई तपाईँले साँच्चीकै उहाँ छिमेकी मात्रै हो होइन, नचिन्नु नजान्नु, हामी पनि एउटा यो ठाउँमा यस्तो छ है भनेर आएको हो। साँच्चीकै तपाईँले यो कुराहरूलाई तपाईँले मनमा लिनुहुन्छ भने सिधै फोन गरेर उहाँलाई सहयोग गर्न सक्नुहुनेछ है भन्दै अहिलेले भन्ने बिदा हुन चाहन्छु। हस्त नमस्ते।